काखमा छौँ सुन्दर हिमाल पहाड, हजुर हाम्रै स्वतन्त्रता समावेशी आधार। आवाजमा लोकतन्त्र, सूचनाको साथ, मनोरञ्जनभित्र पनि हजुर हाम्रै बात। हजुरको रेडियो 102.1 मेगाहर्ज।
Can we go on this walk together throughout life?
हजुरको आवाज, हजुरको साथी हो हजुरको रेडियो 102.1 मेगाहर्ज। नमस्ते, नमस्कार अनि स्वागत छ कार्यक्रम टप अफ the पपको पर्खाइमा रहनुभएका तपाईँ तमाम तमाम श्रोतामनहरूलाई। म कार्यक्रम श्रीराज महत कार्यक्रम टप अफ the पपको साथमा उपस्थित भइसकेको छु अनि स्वागत गर्न चाहन्छु है। तपाईँ यति बेला रामेछाप जिल्लाको पहिलो सामुदायिक रेडियो हजुरको रेडियो 102.1 मेगाहर्ज सुन्दै हुनुहुन्छ। के गर्दै हुनुहुन्छ, कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, जे गर्दै हुनुहुन्छ, आशा छ हामीसँगै रम्नुहुनेछ, रमाउनुहुनेछ, साथसाथै नाच्नुहुनेछ। रमाइलो रमाइलो गीतहरू बजाउनेछौँ, पप गीतहरू। जो नियमित श्रोता हुनुहुन्छ उहाँलाई थाहा छ होइन, जो नियमित हुनुहुन्न, पहिलोचोटि सुन्दै हुनुहुन्छ उहाँलाई थाहा नहुन सक्छ कार्यक्रमको बारेमा। कार्यक्रमको बारेमा सट्ट जानकारी दिइहाल्छु म है। हामी हप्ताको 6 दिन यही समयमा आउने गर्दछौँ। तपाईँसँग विभिन्न बार विभिन्न शैलीमा आउने उपस्थित गर्नेछौँ यही समयमा। जो नियमित श्रोता हुनुहुन्छ उहाँलाई थाहा छ के गर्छौँ कार्यक्रममा भनेर, अनि जो नियमित श्रोता हुनुहुन्न उहाँलाई मैले भने, आजको बसाइमा रहेर हामी तपाईँसँगै कुराकानी गर्छौँ, तपाईँसँगैको रमाइलो रमाइलो कुराकानी हुनेछ। त्यसैले फोन गर्नुहोस्। गीत हामी राख्छौँ होइन, अन्य बसाइमा 5वटा गीत लिएर आएका थियौँ भने आज तपाईँले मनपर्छ भने रोज्न सक्नुहुन्छ, नत्र हामी बजाउनेछौँ है। रमाइलो रमाइलो गीत बजाउनेछौँ। साथी सङ्गीलाई सम्झन सक्नुहुन्छ, जम्मा 5जना साथीहरूलाई सम्झन सक्नुहुन्छ, जसको लागि स्टुडियोको टेलिफोन नम्बर रहेको छ 048 40 048 40 0026 को माध्यममा आउनुहोस्, फोन गर्नुहोस् है। साथी सम्झने माध्यम भनिहालेँ मैले। त्यस्तै जसको फोन लाग्दैन उहाँले म्यासेज गर्न सक्नुहुन्छ होइन। जो म्यासेज गर्ने तरिका रहेको छ, HKR लेख्नुहोस्, एक स्पेस दिनुहोस्, कार्यक्रम टप अफ the पपको छोटो रूप टिपी लेखेर एक स्पेस दिएर तपाईँले आफ्नो नाम लेख्नुहोस्, ठेगाना लेख्नुहोस्, त्यसपछि साथीभाइ आफन्तलाई सम्झन मन लागेको छ भने पनि उहाँहरूको नाम लेखेर 31001 मा पठाउनुहोस्। तपाईँको म्यासेज प्राप्त हुन्छ, हामी वाचन गर्नेछौँ। त्यस्तै तपाईँले हामीलाई विभिन्न माध्यमद्वारा सुनिराख्नु भएको छ। हजुरको रेडियो 102.1 मेगाहर्ज फेसबुक अडियो लाइभमा पनि छौँ, अडियो लाइभबाट पनि सुन्दै हुनुहुन्छ। अडियो लाइभमा कमेन्ट गर्दाखेरि छोटो मिठोमा कमेन्ट गर्नुहोस् है। छोटो मिठोमा कमेन्ट गर्नुभयो भने म छोटो मिठोमा वाचन गर्छु, सजिलो हुन्छ। म लामो चाहिँ वाचन गर्दिनँ, त्यही भएर होइन, छोटो मिठोमा, सर्ट एन्ड स्विट भन्छ नि होइन, छोटो मिठोमा कमेन्ट गरिदिनुहोस्, हजुरहरूको कमेन्ट म वाचन गर्नेछु। अनि त्यस्तै हाम्रो पात्रोमा जानुहोस्, हाम्रो पात्रोमा गएर हजुरको रेडियो सर्च गरेर सुन्न सक्नुहुन्छ। त्यस्तै हजुरको एप भन्ने छ होइन, प्ले स्टोरमा गएर हजुरको एप सर्च गर्नुभयो भने तपाईँले हजुरको रेडियो सुन्न सक्नुहुन्छ। त्यस्तै प्ले स्टोर त मैले भर्खर भनिहालेँ, हजुरको रेडियो युट्युब च्यानल रहेको छ। युट्युब च्यानलमा गएर हजुरको रेडियो सर्च गर्नुभयो भने पनि तपाईँले त्यसमा पनि विभिन्न कार्यक्रमहरू हामीले होइन रेडियोबाट प्रसारण भइरहेका कार्यक्रमहरू त्यहाँ हालेका छौँ, त्यस माध्यमबाट पनि सुन्न सक्नुहुन्छ। त्यस्तै www.hazurkoradio होइन, hazurkoradio.org.np मा लगइन गरेर विश्वको जुनसुकै कुनामा रहेर पनि जहाँ नेटको पहुँच छ त्यसबाट होइन नेटको पहुँच हुनेमा सुन्न सक्नुहुन्छ, सुनिराख्नु भएको छ भन्ने आशा लिएको छु। अनि आज दर्खानी होइन, भोलि तिज, रमाइलो गर्दै हुनुहुन्छ होला, तयारी गर्दै हुनुहुन्छ होला, मिठो मिठो परिकार बनाउनु पर्छ भन्दै हुनुहुन्छ होला। अनि कोही चाहिँ मेलापात जाँदै हुनुहुन्छ होला, काम पनि गर्नु पर्यो, खाउना नि अहिले बिस्तारो भन्दै हुनुहुन्छ होला होइन। अनि कोही चाहिँ कार्यक्रमतर्फ हुनुहुन्छ होला, कार्यक्रम भइराखेका होलान् विभिन्न कार्यक्रमहरू होइन। तिज दर खाने कार्यक्रमहरू अहिले त हिजो अस्तिदेखि सुरु भइसकेको छ। तपाईँहरू पनि दर खाँदै हुनुहुन्छ होला प्रोग्राममा गएर, विभिन्न सङ्घ संस्था, अर्गनाइजेसन होइन, स्कुल विद्यालय भनौँ न, यिनीहरूले जस्तै आफ्नो काम गर्ने क्षेत्र अथवा संस्थाले पनि दर खानुपर्छ है भनेर बोलाइराखेको होला। जाने तर्खरमा गर्दै हुनुहुन्छ होला, तर्खर होइन जान्दै हुनुहुन्छ होला। जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, सुन्नु भइरहेको पनि छ होला होइन। हामीलाई रेडियो ठुलो पारेर सुन्नुहोस्, जसरी सुन्नु भइरहेको छ अबको रमाइलो गर्नुपर्छ अबको बसाइमा होइन। सुरुमा चाहिँ कार्यक्रमको सुरुवात गर्न चाहन्छु, तपाईँसँग कुराकानी त्यसपछि म हुने नै छ होइन। सुरुमा चाहिँ एकदम रमाइलो गीत राख्नु पर्यो। नाच बसन्ती भनिरहेको छ मिस्टर डीको आवाजमा रहेको नाच बसन्ती राखेर म यता छमछम्चे नाच्छु, तपाईँ त्यता छमछम्चे नाच्नु होला। सुरुवात गर्न चाहन्छु, एकदमै रमाइलो गीत रहेको छ नाच बसन्ती। त्यसपछि तपाईँसँग म कुराकानी गर्न आउने नै छु, तपाईँ भने फोन गर्दै गर्नुहोला, म्यासेज गर्दै गर्नुहोला, रेडियो छोडेर कतै नजानुहोला। तपाईँको फोन लिन, म्यासेज लिन म आउनेछु। त्यस्तै फेसबुक अडियो लाइभको पनि कमेन्ट गर्न, वाचन गर्नलाई आउनेछु। यति बेलाको समयमा नाच बसन्ती है त।
कम्मरलाई भात बसन्ती, नाच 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 बसन्ती, लच्किने कम्मरलाई भात बसन्ती, नाच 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 बसन्ती, लच्किने कम्मरलाई भात बसन्ती। तिमीलाई पटाउने सपना बोकेर आइरहेको छु म पनि रक्सीलाई धोकेर, मुटुको रगतलाई फोक्सोमा रोकेर, रक्सीले गनाएको शरीरलाई बोकेर, रोटी घरमा पनि आइदिने हो, तिम्रो गालामा चुपानी खाइदिने हो, तिमीलाई पटाउन हो मैले बाइक किनेको, घरको बुढी छोडी तिमीले साइड लिने हो, म त बोतलको पानी नि गाइदिने हो। बोतलको पानीले, बोतलको पानीले घर बारै उडायो हो, होटलको नानीले, बोतलको पानीले, बोतलको पानीले पैसो नै सकायो हो, होटलको नानीले। नाच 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 बसन्ती, लच्किने कम्मरलाई भात बसन्ती, नाच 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 बसन्ती, लच्किने कम्मरलाई भात बसन्ती, नाच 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 बसन्ती, लच्किने कम्मरलाई भात बसन्ती, नाच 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 बसन्ती, लच्किने कम्मरलाई भात बसन्ती। ल है, कुसुमे रुमाल छ चट्ट मायालु, मेरो छेउमा आऊ बस्छ मायालु, किन हुन्छ तिमी ठस्स मायालु, तिम्रै लागि आएको म त मायालु। मर्दको छोरोले यहाँ ठुकी काट्यो, कम्मरको कम्मरले यो केटो माट्यो, यो मनको नम्बर त्यो मनसँग साट्यो, माथि होइन तिनी जाल चाहिँ फ्याँक्यो, जालमा परेसी उम्किन्छौ कसरी, जहाँ गयो नि ढडिया मेरै छ मछली, हेर्दामा चढिया माया छ असली, दुई तिनटा बुढी त पालिन्छु जसरी। तिम्रै अघि पछि आउने हो म, माया प्रीति पनि लाउने हो, तिमीलाई पटाउन हेर बसन्ती, काशी सासी पनि धाउने हो, म तिम्रै अघि पछि आउने हो, म माया प्रीति पनि लाउने हो, तिमीलाई पटाउन हेर बसन्ती, काशी सासी पनि धाउने हो। नाच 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 बसन्ती, लच्किने कम्मरलाई भात बसन्ती, नाच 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 बसन्ती, लच्किने कम्मरलाई भात बसन्ती, नाच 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 बसन्ती, लच्किने कम्मरलाई भात बसन्ती, नाच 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 बसन्ती, लच्किने कम्मरलाई भात बसन्ती। नाच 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 बसन्ती, लच्किने कम्मरलाई भात बसन्ती, नाच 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 बसन्ती, लच्किने कम्मरलाई भात बसन्ती। हामी दामी सामी होइन कडकको कडक, बानी सानी सबै फरकको फरक, जानी जानी नदेऊ तडक र भडक, उचाली लगिदिन्छु पारेर छडक। अलग छ बाटो त्यसैले कान्छी, बोली नि एकदमै सच्चा हो, बिर्कोमा लाएको चिनीमा कान्छी, मैले नै कमिला पस्सा हो। नाच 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 बसन्ती, लच्किने कम्मरलाई भात।
हजुर, नाच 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 बसन्ती, म यता नाच्दै थिएँ, तपाईँ पनि त्यता नाच्दै हुनुहुन्छ होला है। नाच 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 बसन्ती भन्दै अनि कम्मर पनि भाँच्दैछु म मरक मरक यता बसेर। अनि त्यो चिनीमा भनौँ न बिर्को लाएको चिनीभित्र कसरी पस्यो कमिला भनेको थियो उता, यता मैले पसाएको हुँ भन्दै हुनुहुँदो रहेछ। ल ठिक छ है, यस्तै छ गीत, रमाइलो गर्नुभयो होला, इन्जोय गर्नुभयो होला। तपाईँ यति बेला रामेछाप जिल्लाको पहिलो सामुदायिक रेडियो हजुरको रेडियो 102.1 मेगाहर्ज सुन्दै हुनुहुन्छ। कार्यक्रम टप अफ the pop तपाईँको साथमा छ। कार्यक्रमको साथमा म श्रीराज महत उपस्थित भइसकेको छु है। आज तपाईँसँगै कुराकानी गर्नेछु, तपाईँसँगै रमाउने प्रयास गर्नेछौँ। त्यही यस्तै यस्तै रमाइलो रमाइलो गीतहरू बजाउनेछौँ है। साथमा तपाईँ त्यता नाच्नुहुनेछ। अब भोलिको लागि त प्र्याक्टिस गर्नु पर्यो आजदेखि होइन, भोलि देखाउनु परेन त नाच होइन। कार्यक्रममा अथवा कतै कार्यक्रम भइराखेको छ भने आफ्नै घरमा भए पनि नाच्नु त पऱ्यो नि त। नाच नाच भन्दाखेरि त हेरेर बस्नु भएन, त्यसको लागि पनि प्र्याक्टिस गर्दैछु म यता। तपाईँ त्यता नाच्दै हुनुहुन्छ होला। एकदम रमाइलो रमाइलो गीत यस्तै यस्तै बजाउनेछौँ। आउनुहोस्, कुराकानी गरौँ, रमाइलो हुनेछ भन्दै यति बेला कोही श्रोता आइसक्नु भएको छ। ढिला नगरिकन म उहाँलाई कार्यक्रममा सहभागी गराइहाल्छु। कहाँबाट को हुनुहुन्छ? हजुर नमस्कार।
हेलो दाइ, नमस्ते, नमस्कार, गुड मर्निङ है त।
नमस्ते, नमस्कार अनि गुड मर्निङ है त। कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर दाइ, म यता सिन्धुली हिर्दुङबाट अभागी रिया योगी बोल्दैछु।
अभागी अनि रिया योगी।
हजुर दाइ।
उपनाम चाहिँ यो अभागी भएन है रियाजी?
अभागी भयो नि त।
अब यस्तो हँसिलो सुरिलो स्वरकी धनी रिया योगी भनेको भए के जान्थ्यो तपाईँको, होइन?
त्यही भएर।
सुरिलो स्वरकी धनी रिया योगी भनेर नाम दिनुभयो भने त?
हस् हुन्छ, म अबदेखि चाहिँ म भाग्यमानी रिया योगी भन्छु नि है त।
ल ठिक छ, ल ठिक छ। अनि खानपिन भयो?
हजुर दाइ, मेरो खाना चाहिँ बाँकी नै छ भन्नुपर्छ है। अनि दाइ हजुरको भयो त?
मैले अघि नै दन्काइदिएँ एक थाल।
ओहो, एक थाल चाहिँ हो?
हजुर, खासमा आज दर खाने भनेर अघिदेखि म बिहानदेखि खाएको खाइछु के।
ए, दर खाएर दर भएर छम छम नाच्दै हुनुहुन्छ होला भनेपछि।
भोलि व्रत बस्ने सोच बनाएको छु, त्यही भएर अघि बिहान उठ्ने बित्तिकै भोक लागिहाल्यो, खाइदिएको। अनि अहिले पनि भोक लाग्छ होला, बिहानै खाएपछि फेरि खानुपर्छ। भरेसम्म भोलिसम्म त दह्रो हुनु पऱ्यो नि।
पऱ्यो दाजु पऱ्यो।
त्यही भएर खाँदैछु म, भोक लाग्ने बित्तिकै खाइहाल्ने हो आज चाहिँ।
हो पऱ्यो।
अनि भोलि व्रत
दर खाने दिन अनि के?
हजुर, अनि भोलि व्रत बस्नुहुन्छ कि नै?
भोलि खै दाइ, अब बस्छु कि बस्दिनँ, अब भोलि नै थाहा हुन्छ।
भोलि नै थाहा हुन्छ?
हजुर दाइ।
अहिलेसम्म सोच्नु भएको छैन?
अहिलेसम्म त्यस्तो सोचेको त छैन, बस्छु होला।
ए, कोही होला नि गाँठे?
आमा, मेरो त कोही छैन नि, लाउन नि के गर्ने?
होलान् होलान्, अब भन्न पनि नसक्नु भएको त। भोलि भेट्न आउनु भोलि
कस्तो होला भन्ने भन्ने मान्छ भने।
हजुर, अब गीत राम्रा राम्रा छन्, भोलि त भेट्न आऊ है काली भन्ने यस्तो यस्तो गीतहरू छन्। अब भोलि भेट्न जाने होला, मन्दिरमा जानुहुन्छ होला, कतै कार्यक्रम होला, कार्यक्रममा जाउँ है आऊ है सुटुक्क आऊ है घरमा मिलाएर भन्दै होलान् मोराहरू, के गर्नु यति राम्री है।
आमामामा, लाउन नि कति साह्रो यो चाहिँ उबार भयो दाइ होइन। मलाई कोही कसैले पनि बोलाएको छैन र बोलाएको ठाउँमा म जाँदा पनि जाँदिनँ। त्यो जसले पाए त्यसले बोलायो भन्दैमा कहाँ फुत्त घर छोडेर हिँड्छ त, तत्त हावाको।
होइन, जसले पाए त्यहीले त कहाँ भनेको त, त्यसो पनि गर्नु पनि भएन। त्यो आफ्नो लभर होला भनेको नि मैले, लभरले बोलाउने होला, भोलि मन्दिरमा आउनुपर्छ, भेट्नुपर्छ, रमाइलो गफगाफ गर्नुपर्छ, कार्यक्रम छ चलिरहेको छ भन्छन् होला भनेको नि। अब त्यो अरू जो पाए त्यसले त कसरी बोलाउनु है तेरिका, तपाईँ पनि के भन्नुभएको?
होइन मलाई कसैले बोलाएको नि छैन है, बोलाउँदा नि बोलाउँदैन होइन।
ए, अनि भोलि घरमै हो त रमाइलो?
हजुर,
घरमै रमाइलो गर्ने हो भोलि?
घरमै रमाइलो गर्ने, दिदी बहिनी आउनु भएको छ, बबाल रमाइलो हुन्छ दाइ, हजुर पनि आउनु है, झन् रमाइलो हुन्छ।
म त्यता आउनु?
हजुर।
खासमा मैले हिजोतिर बोलाइन छु क्यारे, ए बोलाउने भनेर सोचेको छु, बिर्सेछु। तपाईँहरू यता आउनुहोस्, अब दिदीबहिनीहरूलाई बोलाउनु पर्ने हो।
खै दाइ हजुरले बोलाउन आउनु पर्ने बहिनीहरूलाई खै
होइन, अब म
बोलाउनु पर्छ, के गर्नु यस्ता हुँदा दाजुभाइ भने।
होइन होइन होइन, म घरमा आउँथेँ, घर चिनिनँ के गर्नु भन्थेँ, घर वल्लो हो कि पल्लो भन्थेँ दोहोरीमा। अब घर चिनिनँ, अब फोन नम्बरबाट आज सम्झिँदैछु मैले, यता आउनुहोस्, फोनबाट सम्झिँदैछु तपाईँलाई, यता आउनुहोस्, रमाइलो गर्नुपर्छ है।
होइन दाइ हजुर, पहिला त मैले बोलाएको, दाइ हजुर यता आउनुहोस् न हौ, झन् बबाल
ल ठिक छ, मिलाएर आउला ल त्यसो भने। अब भनिहाल्नुभयो के छ र होइन, अब त्यता आए पनि रमाइलो गर्ने हो, यता आए पनि रमाइलो गर्ने हो।
हजुर दाइ।
ल ठिक छ, कार्यक्रमतर्फै लागिहाल्छु म, 5जना साथीहरूलाई सम्झिहाल्नुहोस् त।
हस् हुन्छ दाइ, सम्झिनुभन्दा अगाडि चाहिँ आशा विश्वकर्मा र सीता लामाले चाहिँ नमस्ते नमस्कार, मिठो माया मिठो सम्झना सुनाइदिनु भन्दै हुनुहुन्छ है त।
हस्, धन्यवाद उहाँहरूलाई।
हस् हुन्छ, के अरे सम्झिनु पर्दा चाहिँ मेरो घर फ्यामिली सबैको लागि, दाइ हजुरकै लागि भन्न चाहन्छु, बुनु रितिका योगीको लागि भन्छु, दिदी अमृता योगीको लागि भन्न चाहन्छु, आशा विश्वकर्मा, सीता लामा, अनुष्का लामा, अनुष्का मगर, जतिले पनि मलाई रिया योगी भनेर चिन्नुहुन्छ चिन्नुहुन्न, उहाँ सबैको लागि, कोही कसैलाई पनि बिर्सेको छैन, यो रियाले भन्दैछु। दिन्छु दाइ, नमस्ते, बाई।
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो अभागी भन्दै हुनुहुन्थ्यो, रिया योगी हुनुहुन्थ्यो है। म्यासेज आएको छ, म्यासेज पनि म वाचन गरिहाल्छु, त्यसपछि गीत राख्नेछु म। एकदम नाच भुन्टी नाच भनिरहेको छ, चक्रबामको आवाजमा रहेको। आज नाच्नुपर्छ, त्यसैले नाचका नाच हान्ने हो होइन, तपाईँ उता हान्नुहोस् म यता हान्ने हो, डान्स त हान्नु पऱ्यो नि भोलिको लागि होइन, इनर्जी ल्याउनु पऱ्यो आजदेखि। अनि आज नाचेर काम गरेर होइन खाना खानु पऱ्यो, पचाउनु पऱ्यो। अब त्यतिकै खाएर पनि भएन कि, अब आज फेरि कहिले पौष्टिक आहारहरू धेरै हुन्छन् होइन, जम्मा पारेको हुन्छ। विशेष गरी यो एउटा ऊ पनि हो, आज पौष्टिक भनौँ न, भोलि व्रत बस्नु छ भनेपछि आज दही अब भनौँ न विभिन्न पौष्टिक आहारहरू टन्न खाइने गरिन्छ। त्यसले जिउलाई अलिकति भनौँ न पचाउन सक्दैन होला शरीरले पनि, त्यसको लागि हल्का फुल्का अब नाच्नु पर्यो, कसरी हुन्छ पचाउनु परेन त, त्यही भएर म यता नाच्छु तपाईँ त्यता नाच्नु होला होइन, नाच्नु होला है, बोल्दै जाँदाखेरि कहिलेकाहीँ यस्तो हुन्छ।
म्यासेज म वाचन गरिहाल्छु। हेलो ब्रदर, नमस्ते लासो, how are you भन्नुभएको छ। It's me Binita Waiba Tamang from Sindhuli Hirding. Upcoming song special my all friends miss you and मामु काठमाडौँदेखि सिन्धुलीसम्मको यात्रामा हुनुहुन्छ, मामुलाई शुभ यात्रा, राम्रोसँग आउनुहोस् है भन्छु भन्नुभएको छ। उहाँलाई विशेष धन्यवाद। यति बेला नाच भुन्टी नाच चक्रबामको आवाजमा रहेको गीत राख्छु, त्यसपछि म आउनेछु तपाईँको माझमा। तपाईँ पनि फोन गर्दै गर्नुहोला, म्यासेज गर्दै गर्नुहोला, रेडियो छोडेर कतै नजानुहोला है त।
तेरै लागि म दौडी आएको, सेतीकाले ओइ पौडी आएको। तेरै लागि म दौडी आएको, सेतीकाले ओइ पौडी आएको। फुल जसो जोबन तेरो, फुल जसो जोबन तेरो, मेरै लागि सास। 1 2 3 4 5। नाच भन्ती नाच, नाच भन्ती नाच, नाच भन्ती नाच, नाच भन्ती नाच, ओहो पैसा दिउँला 5। सारा सम्पत्ति नामसारी गरिदिउँला, शिरदेखि पाओइ सुनले भरिदिउँला। सारा सम्पत्ति नामसारी गरिदिउँला, शिरदेखि पाओइ सुनले भरिदिउँला। जे भन्छै त्यही पुगाइदिउँला, जे भन्छै त्यही पुगाइदिउँला, दुध खान्छै कि छास। 1 2 3 4 5। नाच भन्ती नाच, नाच भन्ती नाच, नाच भन्ती नाच, नाच भन्ती नाच, ओहो पैसा दिउँला 5।
नाच भुन्टी नाच हैन, तपाईँ त्यता नाच्दै हुनुहुन्छ होला, म यता नाच्दैछु छमछम्ती है। नाच्नुपर्छ, भोलि तिज छ, रमाइलो त गर्नु पर्यो नि। अब भट्टाभट चाडपर्व आइसकेको छ, चाडपर्वले छोएको छ है। भोलि तिज रहेको छ, भोलि नाच्नु पर्यो। त्यही भएर म त यता नाच्दैछु, प्र्याक्टिस गर्दैछु। भोलि देखाउनु परेन त नाच, बिचमा गएर यसो कार्यक्रमको बिचमा गएर हेरेका हेरै हुन्न, ओहो कसरी नाचेको मोराले भन्यो भने त आहा। अनि रेडियो हजुरको रेडियो 102.1 मेगाहर्ज सुन्दै हुनुहुन्छ। कार्यक्रम टप अफ the pop तपाईँको माझमा छ। कार्यक्रमको साथमा म श्रीराज महत छु भने तपाईँसँगै कुराकानी भइराखेको छ, तपाईँहरूसँगै कुराकानी गरिराखेको छु। तपाईँ आउन सक्नुहुन्छ, जसको लागि स्टुडियोको टेलिफोन नम्बर रहेको छ 048 40 00 26 को माध्यम भएर आउनुहोस्। कुराकानी हुन्छ रमाइलो रमाइलो, त्यसपछि गीत यस्तै यस्तै नाच्ने पाराका रहेका छन्, हामी नाचौँला के छ र होइन। त्यसपछि अलिकति इनर्जी घट्छ होइन, नाच्दा नाच्दै त्यसपछि फेरि खानुपर्छ होइन। ल ठिक छ, कार्यक्रमतर्फै लागिहाल्छु म। कोही आउनुभएको छ, कहाँबाट को हुनुहुन्छ, स्वागत गरिहाल्छु म। हजुर नमस्कार।
हेलो नमस्ते दादा।
नमस्कार हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर दादा, म बोल्दैछु यता ओखलढुङ्गा कुसिङ्गाबाट गेल्मु शेर्पा।
गेल्मु शेर्पा।
हजुर दादा।
के छ गेल्मु खबर?
हजुर दादा, मेरो खबर एकदम ठिक छ भन्नुको छ। अनि हजुर दादाहरूको के छ?
एकदम राम्रो छ, रमाइलो छ। म यता छमछम बसेर नाच्दैछु, गीत एकदम रमाइलो रमाइलो बजिराखेको छ है।
हजुर दादा।
अनि साथमा तपाईँहरूलाई पनि नचाउने प्रयास गरिराखेको छु। नाच्नु भएको छ कि छैन त्यो चाहिँ अब थाहा भएन, नाच्नु होला है।
हामी त खासै नाच्न आउँदैन, तर गीत चाहिँ सुनेर बसिरहेको छु भन्नुपर्छ है दादा। हजुर।
मलाई पनि आउँदैन नि त नाच्न त, तर म यहाँ फेरि बाहिर नाच्न अलिक गाह्रो लाग्छ मलाई। मेरो बानी के छ भने ट्यालेन्टेड मान्छे हो कि म, अनि मेरो स्टेप कसैले चोरिहाल्यो भने त भनेर म भित्रै नाच्छु कोठा थुनेर।
ए भित्र नाच्ने पनि राम्रै हो नि त।
हजुर हजुर हजुर। अनि खानपिन भयो त?
हजुर दादा, मेरो खानपिन अघि नै भइसक्यो। अनि हजुर दादाको भयो त?
हजुर, खाइवरी उपस्थित भएको छु। बिहानै खाएको, आज बिहानै भोक लागेको थियो, बिहानै खाएँ, दर खानुपर्छ भनेर है, अहिले फेरि खानुपर्छ भनेर अहिले नाच्दैछु म।
हजुर दादा, हामीले कहिले हजुर दादा नाचेको त देखेन त।
नेटवर्कको प्रब्लम हो कि तपाईँको आवाज सानो ठुलो हुँदै सानो भइराखेको छ। ल कार्यक्रमतर्फै लागिहाल्छु म, 5जना साथीहरूलाई सम्झिहाल्नुहोस्।
हुन्छ दादा, सर्वप्रथम त हजुर दादाको लागि, अनि सुन्दै हुनुहुन्छ होला ओखलढुङ्गाका साथी हुनुहुन्छ रिक्सेन शेर्पाको लागि, अनि यता सुन्दै हुनुहुन्छ मामु दिदीको लागि, अनि साथी हुनुहुन्छ आङपसी शेर्पाको लागि, सङ्गीमा शेर्पाको लागि, कान्छीमा शेर्पाको लागि लगायत मलाई ओखलढुङ्गा बुसिङ्गाको गेल्मु शेर्पा भनेर चिन्ने नचिन्ने सम्पूर्ण साथीहरूलाई तिजको शुभकामना दिँदै छुट्न जान्छु दादा। नमस्ते।
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो गेल्मु शेर्पा। तपाईँ पनि आउन सक्नुहुन्छ, जसको लागि स्टुडियोको नम्बर रहेको छ 048 40 00 26 को माध्यम भएर आउनुहोस्। रमाइलो रमाइलो कुराकानी हुनेछ, कुराकानी गर्ने प्रयास गर्नेछौँ, त्यसपछि रमाइलो रमाइलो गीत बजाउनेछौँ। गीत यता बसेर म नाच्नेछु बजाएर, तपाईँ उता नाच्नुहोला है। दर खाने दिन रहेको छ, त्यही भएर हल्का फुल्का इनर्जी पनि हुनु पऱ्यो। त्यो फेरि त्यत्तिकै दर मात्र खायो भने पनि पच्दैन होइन, नाच्नु परेन त। त्यही भएर म यता प्र्याक्टिस गर्दैछु, फेरि भोलि पनि कार्यक्रममा देखाउनु पर्ने छ, गाह्रो छ मलाई है। अनि वेट अलिकति बढिराखेको छ, वेट घटाउनु पनि छ। भोलि नाच्दा नाच्दै थाक्यो भने त होइन, कम्पिटिसन पनि होला कतै कतै त, ओहो उसले बढी नाच्ने कि मैले बढी नाच्ने भन्ने पनि होला। अनि त्यही भएर हल्का फुल्का आजदेखि प्र्याक्टिस गर्दैछु म। साथसाथै तपाईँहरूसँग कुराकानी गर्दैछु। यति बेला फेसबुक अडियो लाइभको म वाचन गरिहाल्छु कमेन्ट होइन। भीम लुङ्गेली मगर हुनुहुन्छ, नमस्कार गर्दै हुनुहुन्छ। मैले पनि बिसौला होइन जोडेर नमस्कार गरेँ भीम लुङ्गेली मगरजी। त्यस्तै इलामेली पूजा युङहाङ हुनुहुन्छ, हेलो गुड मर्निङ सेवारो, सयपत्री मिडिया ग्रुपको मेम्बर इलामेली पूजा युङहाङ, माङसेमुङ गाउँपालिका 2 इलाम, हाल झापाबाट अपबज्ने गीत मार्फत सम्झनु पर्दा साथीहरू अमित इस्रान चौधरी लगायत सम्पूर्ण साथीहरूलाई भन्नुभएको छ। उहाँलाई पनि विशेष विशेष धन्यवाद। त्यस्तै निरा खड्का हुनुहुन्छ, नमस्ते दादा, म यता खानादेवी माकादुमबाट निरा खड्का, सब साथीहरूलाई सम्झेको छु, मिठो माया मिठो सम्झना भन्दै हुनुहुन्छ। भूमिका राई तामाङ हुनुहुन्छ, दर्शन नमस्ते नमस्कार भाइ, के छ खबर, सन्चै हुनुहुन्छ भन्दै हुनुहुन्छ। एकदम खतरा बिन्दास छौँ हामी त, एकदम राम्रो रमाइलो छ। भोलिको लागि डान्स प्र्याक्टिस गर्दैछु म है बसेर। तपाईँ के गर्दै हुनुहुन्छ बताउनुहोस् भूमिकाजी। अनि भूमिका राई तामाङ भन्नुभएको रहेछ, it's me, काठमाडौँबाट सुन्दैछु भन्दै हुनुहुन्छ है। काठमाडौँबाट सुन्दै हुनुहुन्छ, साथी राख्नुभएको छ। साथीहरूलाई सम्झनु पर्दा दीपक मगर, परिवर्तन, स्विटलाभ चौधरी लगायत सम्पूर्ण साथीहरूलाई भन्नुभएको छ। उहाँलाई पनि विशेष विशेष धन्यवाद। त्यस्तै सरस्वती खत्री हुनुहुन्छ, हेलो नमस्ते नमस्कार गुड मर्निङ, के छ खबर भन्दै हुनुहुन्छ। एकदम राम्रो छ, रमाइलो छ। खाना खानुभयो त भन्दै हुनुहुन्छ, खाना भइसक्यो है। तपाईँको के भएको नि बताउनुहोस्। कठजोरबाट सरस्वती खत्री हो, सबै साथीहरूलाई मिठो माया मिठो सम्झना भन्दै हुनुहुन्छ। प्यारी साथी आर्या बरुवालको ह्याप्पी बर्थडे रहेछ, उहाँलाई ह्याप्पी बर्थडे भन्दै हुनुहुन्छ, जन्मदिनको शुभकामना दिनुभएको छ, उहाँलाई पनि विशेष धन्यवाद। अनि हाम्रो तर्फबाट पनि आर्या बरुवाललाई जन्मदिनको लाखौँ लाख शुभकामना, सोचेका आँटेका पुरा हुन् है। त्यस्तै मिडिया प्रेमी नतासा लिम्बू हुनुहुन्छ, हेलो दर्शन नमस्कार मिडिया प्रेमी नतासा लिम्बू फ्रम इलाम, अब बज्ने गीत सुनाउनु पर्दा मनमुटुका साथीहरू इलामेली पूजा योङहाङ लगायत सम्पूर्ण साथीहरूलाई भन्नुभएको छ। आशिका मगर आँसु हुनुहुन्छ, आशिका मगर आँसुले पनि कमेन्ट गर्नुभएको छ, नमस्कार झोरले, म सिन्धुली खनिया खर्कबाट आशिका मगर आँसु, ह्याप्पी तिज अल भन्नुभएको छ, उहाँलाई पनि विशेष धन्यवाद। त्यस्तै जनक रजाली मगर हुनुहुन्छ, हेलो गुड मर्निङ नमस्कार, आरामै हुनुहुन्छ भन्दै हुनुहुन्छ। एकदम बिन्दास आकाश छौँ है, एकदम राम्रो छ, रमाइलो छ। तपाईँको के छ बताउनुहोस्। सुन्दैछु फेसबुक लाइभ मार्फत भारतदेखि भन्नुभएको छ, घर चाहिँ सुर्खेत हो, भारतमा हुनुहुँदो रहेछ है, उहाँदेखि सुन्दैछु भन्दै हुनुहुन्छ। सबै साथीहरूलाई सम्झेको छु, मिठो माया मिठो सम्झना भन्दै हुनुहुन्छ, उहाँलाई पनि विशेष विशेष धन्यवाद। त्यस्तै हुनुहुन्छ अञ्जली भण्डारी, अन्जिला भण्डारी है, अञ्जली होइन अन्जिला भण्डारी हुनुहुन्छ। हेलो हाई दर्शन, म रामेछापको खानादेवी 9बाट अन्जिला भण्डारी, आउँदै गरेको तिजको शुभकामना भन्नुभएको रहेछ। कहिलेकाहीँ पढ्दै जाँदा तलमाथि हुन्छ।
आउँदै गरेको तिजको शुभकामना भन्नुभएको रहेछ। उहाँलाई पनि विशेष विशेष धन्यवाद। सङ्गीता गिरी हुनुहुन्छ, हेलो नमस्ते नमस्कार दादा, के छ खबर, सन्चै हुनुहुन्छ नि भन्दै हुनुहुन्छ। म काठमाडौँबाट सङ्गीता गिरी भन्दै हुनुहुन्छ। मेरो घर पुरानो गाउँ हो, सबै साथीहरूलाई सम्झ्या छु र तिजको शुभकामना सबै साथीहरूलाई भन्नुभएको छ। यति बेलाको समयमा गीत रहेको छ नाच ओइ डल्ली भनिरहेको छ। ऱ्यापर जगत, करिश्मा ढकाल, यान जङ अनि सागर नरेश लगायत सम्पूर्ण साथीहरू हुनुहुन्छ। तपाईँको माझमा राख्नेछौँ नाच ओइ डल्ली। त्यसपछि म पुनः तपाईँहरूसँग कुराकानी गर्न आउनेछु। तपाईँ भने नाच्दै गर्नुहोला, म यता नाच्दै गर्छु। रेडियो छोडेर कतै नजानुहोला है, भोलिको लागि प्र्याक्टिस गर्नु छ नि त, त्यही भएर हो। आज एकदम इनर्जीका साथ पुरा नाच्नु परेन, त्यही भएर नाच्दैछु म यता, तपाईँ त्यता नाच्दै गर्नुहोला। फोन गर्दै गर्नुहोला, रेडियो छोडेर कतै नजानुहोला। फोन गर्ने नम्बर रहेको छ 048 40 0026को माध्यम भएर। अनि त्यसपछि म्यासेज गर्ने तरिका रहेको छ HKR लेख्नुहोस्, एक स्पेस दिनुहोस्, कार्यक्रम टप अफ the पपको छोटो रूप टिपी लेखेर एक स्पेस दिएर तपाईँले आफ्नो नाम ठेगाना लेख्नुहोस्। त्यसपछि साथीभाइ आफन्तको नाम लेखेर सम्झन मन लागेको छ भने उहाँहरूको नाम लेखेर 31001मा पठाउन सक्नुहुन्छ। यति बेलाको बसाइमा भने नाच ओइ डल्ली।
नाच्नेवाला म परे एक नम्बर दारुवाला, दारुको तालैमा नाच्नेवाला। डल्ले नाच्ने नाच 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 बे डल्ली, नाच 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 बे डल्ली, नाच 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 बे डल्ली। म तेरो बिल्लो हुँ त मेरी बिल्ली, त भए जिन्दगी झिल्ली र मिल्ली, रेलैमा चढेर चल्दिम्ला दिल्ली, दुई बच्चा पाइदिम्ला हिले न हिल्ली, पश्चिमी सकिन्छ बम पनि पड्किन्छ ऐसी कि तैसी हैट हैट। म तेरो भ्याउरे हुँ त भन्ने भ्याउरे नि ऐसी कि तैसी हैट हैट, ऐसी कि तैसी हैट हैट, ऐसी कि तैसी हैट हैट। नुनको नुनिलो स्वादसँग दुई बोतल स्वाट्ट दारू खान्छु, चोकतिर चोकतिर भन्छन् केटा हो हल्लिँदै हल्लिँदै चोकतिर जान्छु, चोकतिर चोकतिर भन्छन् केटा हो हल्लिँदै हल्लिँदै चोकतिर जान्छु। मेरै तारिफ गर्छन् पानवाला, मेरै तारिफ गर्छन् जाँडवाला, म परे एक नम्बर दारुवाला, दारुको तालैमा नाच्नेवाला, म परे एक नम्बर दारुवाला, दारुको तालैमा नाच्नेवाला। ओए डल्ली फेरि नाच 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 बे डल्ली, नाच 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 बे डल्ली, नाच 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 बे डल्ली। अबदे भए एन्जोङ पारा।
बाटैमा आइदियो चटपटे भैया, चटपटे किनिदिन्छु खाउ मेरी मैया, 20 रुपियाँ चटपटे दे दो न भैया, लाज किन बाबा खाउ मेरी मैया, कहाँ बस्छ डिजे त्यहीँ पुग्छ ग्याङ हाम्रो ऐसी कि तैसी है है, को छ यहाँ सान्दिने उसलाई हो हान्दिने ऐसी कि तैसी है है, ऐसी कि तैसी है है, ऐसी कि तैसी है है।
यसरी नाचेर यसरी नाचेर त्यसरी नाचेको भएन भाइ, अरे तैँले नाचेको हुँदै भएन भाइ, यता हेर कसरी नाच्दैछ तेरो दाइ।
ए नाच्यो, ए नाच्यो, ए नाच्यो, ए नाच्यो। ल है मेरै तारिफ गर्छन् पानवाला, मेरै तारिफ गर्छन् जाँडवाला, म परे एक नम्बर दारुवाला हुँ, दारुको तालैमा नाच्नेवाला, म परे एक नम्बर दारुवाला हुँ, दारुको तालैमा नाच्नेवाला। डल्ली नाच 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 ओइ डल्ली, नाच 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 ओइ डल्ली, नाच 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 ओइ डल्ली।
कता पश्चिमी सकिन्छ बम पनि पड्किन्छ ऐसी कि तैसी हैट हैट, म तेरो भ्याउरे हुँ त
हैट हैट होइन, यता म बसेर नाच्दैछु, तपाईँ त्यता नाच्दै हुनुहुन्छ होला। छम छम त्यो नाच्नु परिराखेको छ है, इनर्जी अलिकति वेस्ट भइराखेको छ, जिउमा तातो तातो भइराखेको छ। त्यता तपाईँ पनि नाचिराख्नु भएको छ होला भन्ने आशा लिएको छु। भोलिको लागि प्र्याक्टिस गर्दैछु म, हिजो अस्तिदेखि प्र्याक्टिस गरेको, मेरो इनर्जी पुगेन छ, यत्रो बेर नाचिसकेँ, इनर्जी पुरै अहिले त ससा जस्तो भइसक्यो म है, त्यही भएर अझै नाच्न पुगेको रहेनछ भनेर म सोच्दैछु। अहिले तिजका गीतहरू अझै बज्नेछन् है, कार्यक्रम अन्य कार्यक्रममा पनि नाच्नुपर्ने भनेर सोचिराखेको छु। अनि भोलि कम्पिटिसन पनि होला, कथन कार्यक्रममा कम्पिटिसन त नाच्ने कि म नाच्ने भयो भने त देखाउनु पर्यो भनेर नाचेर होइन यता बसेको सकिने रहेनछ। कसरी नाच्नुहुन्छ नि हाम्रा चेलीबेटीहरू है, उहाँहरूले त छम छम बिहानदेखि बेलुकासम्म नाचेको नाचै गर्नुहुन्छ उहाँहरू है। अझ निराहार व्रत बसेर पनि नाच्नुहुन्छ उहाँहरूले त है, मान्नुपर्ने हो, मान्नुपर्छ।
एकदम रमाइलो होइन। अब व्रत बस्ने भन्दैमा एउटा उ गरिहालौँ, निराहार व्रत बसेर स्वास्थ्य तपाईँको अलिकति भनौँ न खराब छ, राम्रो छैन भने निराहार व्रत नबस्नुहोस्, स्वास्थ्यको ख्याल गर्नुहोस्। स्वास्थ्य छ भने राम्रो होइन, जे पनि छ, स्वास्थ्य छैन भने केही पनि छैन। त्यही भएर आफ्नो स्वास्थ्य अनुकूलमा रहेर व्रत बस्नुहोस्। अनि कतै जानुहुन्छ भने पनि कहिलेकाहीँ ब्लड प्रेसरहरू हाई हुन्छ, लो हुन्छ, अनि त्यसपछि यो व्रत बस्दाखेरि होइन, हिँड्दाखेरि अथवा डान्स गर्दाखेरि नाच्दाखेरि कहिलेकाहीँ त्यत्तिकै लड्ने फेन्ट हुने पनि छ कि पानी समेत नखाइकन बस्नुहुन्छ। त्यही भएर आफूलाई आफ्नो स्वास्थ्यको ख्याल गरेर चाहिँ व्रत बस्ने गर्नुहोस् भन्न चाहन्छु। यति बेला ढिला नगरिकन कोही श्रोता आइसक्नु भएको छ, उहाँलाई कार्यक्रममा सहभागी गराइहाल्छु। कहाँबाट को हुनुहुन्छ? हजुर नमस्कार।
हेलो नमस्ते।
हजुर नमस्कार, स्वागत गरेँ कार्यक्रममा।
हजुरलाई धेरै धेरै धन्यवाद गरेँ मैले पनि।
हजुर के छ खबर?
एकदम ठिक छ, राम्रो छ, रमाइलो छ। यति बेला हजुरको स्विट भोइस सुनेर होइन धेरै रमाइलो भइरहेछ, एकदम रमाइलो रमाइलो सङ बजाउनु भएको छ। म त नाच्दैछु भन्नुपर्छ है।
म पनि नाच्दैछु, हेर्नुहोस् यता मनोजजी है।
हजुर।
छमछम्ती नाचेको, अनि म त नसक्ने रहेछु, धेरै वेट बढेछ, न नाच्न आउने न केही, हावाको तालमा नाचिराखेको छु अहिले भनौँ न त्यत्तिकै नाचिराखेको, अनि न स्टेप मिल्छ न केही मिल्छ, अनि नाच्न पनि नसक्ने, थाकिसक्यो यतिखेर, अनि कसरी नाच्ने भोलि?
हजुर राम्रोसँग नाच्नु होला है।
हजुर अब राम्रो त के गर्नु र, भोलि पनि बस्ने त म बाहिर त गएर नाच्दिनँ, मलाई डर लाग्छ कथङ मेरो स्टेप चोर्नु भयो भने त भनेर म बाहिर त नाच्ने होइन। कार्यक्रम भयो भने पनि म भित्र बसेर नाच्ने हो, उहाँहरू बाहिर बसेर नाच्नुहुन्छ।
हजुर।
अब जज चाहिँ को हुन्छ त्यो पनि मलाई थाहा छैन, अब कसले बसेर जज गर्छ भोलि, कसले नाचेको हेर्छ, यसले नाचेको राम्रो भयो कि कसले भनौँ न बिचमा कोही हुनसक्छ जज, अब जज चाहिँ सोच्नुपर्ने छ अझै।
हजुर पक्कै पनि।
अनि खानपिन भयो?
मेरो बाँकी छ, हजुरले खानुभयो?
मैले त खाएँ नि, बिहान बिहानै खाएर अनि त्यहाँबाट फेरि पचाउनु पर्यो। अहिले व्रत भोलि त व्रत बस्छु कि जस्तो लागिराखेको छ है, अनि त्यो भएर फेरि खानुपर्छ भनेर नाच्दै पनि छु।
हजुर पक्कै पनि। हजुर भोलि चाहिँ दाजुभाइ बसेर सँगै नाच्नुपर्छ है त।
ल हुन्छ, म अब भनिहालेँ कोठामा बसेर नाचौँला नि, बाहिर त आउँदैन हेर्नु नाच्न।
हुन्छ
अनि
हुन्छ दाजुभाइ, यसो जानी नजानी नाच्नुपर्छ नि त।
हस् हुन्छ हुन्छ। अनि डर भनेको मैले भनिहालेँ, म मान्छे ट्यालेन्टेड मान्छे परेँ, फेरि मेरो स्टेप कसैले चोर्यो भने गाह्रो छ मलाई, त्यो भएर।
हजुर पक्कै पनि।
अनि अरू खबर के छ?
अरू भन्नुपर्दा मेरो एकदम ठिकठाक छ। यति बेला अब रमाइलोको आवाज भइरहेछ होइन, दिदीबहिनी चेलीबेटीहरू धेरै आउनु भएको छ घर घरमा होइन,
माहौल भिन्दै होला यति बेला त।
लागेको छ। साथमा हजुरको यो मिठो भोइस सुन्न पाउँदा धेरै रमाइलो लागेको छ भन्नुपर्छ है।
हजुर हजुर, ल खुसी मानिराख्नु भएको रहेछ, सुनिराख्नु भएको छ, साथ दिनुभएको छ, खुसी लाग्छ क्या मलाई है। अझ तपाईँको स्वर सुनेपछि त के भन्नु र, एकदम
हजुर एकदम इनर्जी भएर आउँछ होइन।
हो हो हो। त्यही भएर कहिलेकाहीँ त यस्तो लाग्दो रहेछ कि मनोजजी किन आउनु भएन, फोन किन गर्नु भएन भन्ने पनि सोच्दो रहेछु क्या मैले।
हजुर पक्कै पनि।
ल ठिक छ, कार्यक्रमतर्फै लागिहाल्छु म मनोजजी है। अब चेलीबेटीहरू धेरै आउनुभएको होला है, आउनुभएको छ होला, रमाइलो गर्नुहोस् है, राम्रोसँग मान्नुहोस् तिज है। अनि कार्यक्रमतर्फ लागिहाल्छु म, 5जना साथीहरूलाई सम्झिहाल्नुहोस्।
हुन्छ। अब पनि सङ्घ हजुरको लागि धेरै धेरै शुभकामना, तिजको धेरैभन्दा धेरै शुभकामना छ है।
हस् धन्यवाद।
अनि आउँदै गरेको तिजको पनि महिला दिदीबहिनीहरूलाई धेरै धेरै शुभकामना छ, राम्रोसँग मनाउनु होला भन्न चाहन्छु। अनि 5जना सम्झाउनु पर्दा चाहिँ दाई भुवन सुन्दासको लागि भन्न चाहन्छु, अनि साथी कल्पना राईको लागि, अमिना सुनार अम्मुको लागि, रिता सुनारको लागि, अन्जिता ठकुरीको लागि लगायत सम्पूर्णलाई मिठो माया मिठो सम्झना तिजको धेरैभन्दा नि धेरै शुभकामना भन्दै छुट्टिन्छु। Bye bye.
हस् धन्यवाद। उहाँ हुनुहुन्थ्यो मनोज सुन्दास है, आउनै हुनुहुन्थ्यो, साथीहरूलाई सम्झिसक्नुभयो, एकदम रमाइलो मानिराखेको छु भन्दै हुनुहुन्छ। खास गरी आज भएन, हिजो अस्तिदेखि नै दिदीबहिनीहरू होइन चेलीबेटीहरूलाई बोलाउने चलन छ नि त तिजमा है, गएर बोलाउनु भयो होला। धेरै वर्षपछिको भेटघाट हुन्छ, आज त रमाइलो रमाइलो कुराकानी हुन्छ आज है। भोलि नाच्नु पर्यो, आज बेलुका त झन् छोरी चेलीबेटीहरूको भेटघाट भएपछि दुःख सुखका कुरा हुन्छन्, यस्तो छ यस्तो छ फलानु यस्तो भयो होइन, दुःख सुखका कुरा हुन्छ।
एकदम रमाइलो हुन्छ आज, माहौलै भिन्दै हुन्छ चेलीबेटीहरू हुनेको भनौँ न, होइन? धेरै झन् धेरै टाढा टाढा हुनेको त भनौँ न सधैँ भेटघाट भइराख्नेको पनि राम्रै हुन्छ, नराम्रो भन्न खोजेको होइन फेरि, होइन? अझ टाढाबाट आउनुभएकाहरूको त धेरै कुराकानी हुन्छ, यस्तो भयो उस्तो भयो, यस्तो पो भइसकेछ त, आहो धेरै भएछ त नआएको भनेर एकदम ऊ हुन्छ भन्न खोजेको मैले चाहिँ। ल, यति बेला कोही श्रोता आइसक्नु भएको छ कार्यक्रममा, ढिला नगरिकन म स्वागत गरिहाल्छु। कहाँबाट को हुनुहुन्छ? हजुर नमस्कार।
हेलो दाइ, नमस्ते, नमस्कार।
नमस्ते, नमस्कार। हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ?
म यता सिन्धुली हिर्दिङबाट रितिका योगी।
इसिका योगी?
रितिका योगी।
ए, रितिका योगी?
हजुर।
म त इसको वाला इसिका योगी हो कि क्या हो भनेको नि।
नाइ, नाइ, रितिका।
रितिकाजी, के छ खबर?
एकदम ठिक छ नि दादा, हजुरको के छ नि?
राम्रो छ, रमाइलो छ। अघिदेखि नाच्ने प्रयास गरिराखेको छु। नाच्न अब न धेरै ट्यालेन्ट भएर हो, न नाच्न नआएर हो, यति बेला थाकिसकेको छु, त्यही भएर।
ए हो र?
हो, अनि तपाईँ के गर्दै हुनुहुन्छ?
हजुर?
तपाईँ के गर्दै हुनुहुन्छ?
म बस्दैछु दादा।
अनि दरको प्रोग्राम के भइराखेको छ, कि खाइसक्नुभयो हिजो अस्तिदेखि नै?
नाइ, नाइ, दरको प्रोग्राम हुँदैछ होइन, खाएको चाहिँ छैन, दर खाने बेला अलि भएको छैन नि त, बिस्तारै बिस्तारै खानुपर्छ है।
आज 12 बजे खाने हो कि भोलि बिहान 4 बजीतिर हो, 2 बजीतिर खाने?
खोइ 12 बजीतिर त होला नि दाजु, हजुर, मलाई त थाहा नै छैन है।
ए हो, मम्मीहरूले 12 बजीतिर खानुहुन्छ कि अहिले 6-7 बजीतिर खानुहुन्छ कि भोलि बिहान 4 बजे उठेर खानुहुन्छ?
म त खै अब मम्मीले जतिखेर दिनुहुन्छ त्यतिखेर खाइदिने हो नि।
ए ल ठिक छ, 6 बजीतिर खानुपर्छ छोरी, भोलि व्रत बस्नुपर्छ भनेर भयो भने पनि बस्नुहुन्छ?
अँ, बस्छु दादा, हजुर।
ए ल ठिक छ, कोही छन् त्यसो भनेपछि भोलि?
हजुर?
कोही हुनुहुन्छ?
मैले त के पनि बुझेन नि।
कोही हुनुहुन्छ भनेको स्पेसल कोही छ जसको लागि व्रत बस्नु छ?
मेरो स्पेसल बुढो हुनुहुन्छ नि त, म बुढोको लागि व्रत बस्दिने हो नि त।
ए ल ठिक छ है, बस्नुपर्छ बस्नुपर्छ। अहिले त अब भनौँ विवाहित महिलाले अब भनौँ न उहाँहरूले एकदम भनौँ न स्वास्थ्यको लागि, पतिको स्वास्थ्य दीर्घायुको लागि बस्नुहुन्छ भने अविवाहितले त राम्रो राम्रो वर पाउन् होइन, केटा पाउन् भनेर मरूहरू फेरि मक्खै है, मेरो लागि पनि कोही बसेको छन् होला भनेर म पनि सोच्दैछु यहाँ।
हजुरको लागि नि कोही कसै बस्दै हुनुहुन्छ होला नि त।
होलान् होलान्, खै राम्रै होलान्, कता बस्नुभएको छ होला। धेरै दुःख नगरे त हुन्थ्यो भन्दैछु म पनि। अब यस्तै हो, म पनि बस्दैछु भोलि, अब कसको लागि बस्छु अब सोच्नुपर्छ है। धेरैजना राम्री लाग्छन् फेरि मलाई चाहिँ।
ए, हजुरको प्यारो साथीको लागि बसिदिनु होला नि त हजुर चाहिँ, अनि हजुरको साथी पनि हजुरको लागि बसिदिनुहुन्छ होला नि त हौ।
खै के हो के हो, कुरै बुझ्न गाह्रो छ है। ल, कार्यक्रमतर्फ लागिहाल्छु म, पाँचजना साथीहरूलाई सम्झिहाल्नुहोस्।
ए हुन्छ, पहिला प्रथम हजुरकै लागि।
धन्यवाद।
त्यसपछि मेरो प्यारी छोरीको लागि, त्यसपछि मेरो प्यारो बुढोको लागि, अनि त्यसपछि रिया योगी दिदीको लागि, अनि अनुष्का लामाको लागि, अमृता योगीको लागि, अनि मेरो बाबा मम्मीको लागि भन्दै छुटेर गयो। बाई।
हस्, धन्यवाद है। लगभग आजको लागि निर्धारित समय होइन, कार्यक्रमको लागि छुट्याएको समय पनि सकिसकेको छ। म सरर एसएमएसहरू वाचन गरिहाल्छु। एसएमएस प्राप्त भएको छ। लासो फ्याफुल्ला, हामी पनि कार्यक्रम सुन्दैछौँ भन्दै हुनुहुन्छ। सिन्धुली हिर्दिङबाट अनुष्का लामा र सपना लामा हो है, हाम्रो बेस्टुहरू सुन्दै हुनुहुन्छ होला। प्यारी साथी रिया योगी, रितिका तामाङ, आर्यन घिसिङ, आशिका मगर आशु, सवित्रा थापा, सरु थापा, निता योगी, लभली ए भन्दै हुनुहुन्छ। सबैलाई सम्झेको छु भन्दै हुनुहुन्छ। हेलो दाई, गुड मर्निङ एन्ड नमस्ते, के छ खबर? आरामै हुनुहुन्छ दा? मम खानुभयो त भन्दै हुनुहुन्छ। अनि तिजको कस्तो भइ हुँदैछ भन्दै हुनुहुन्छ। एकदम राम्रो छ, रमाइलो हुँदैछ है। प्र्याक्टिस गर्दैछु, नाच्ने कोसिस गर्दैछु, अब हेरौँ कस्तो हुन्छ है। नाच्ने चाहिँ आउँदैन खासै। अनि हजुरहरूको हाम्रो त एकदम रमाइलो चाहिँ हुँदैछ भन्दै हुनुहुँदो रहेछ। आउनुहोस् है हजुरहरू भन्दै हुनुहुन्छ। हामी आउँला मिलाएर है, तपाईँहरू यता आउनुहोस् है, पहिला सुरु यता आउनुहोस्, त्यसपछि हामी त्यता जाउँला नि, के छ र होइन। अनि प्रनिसा परियार हुनुहुँदो रहेछ सोलुखुम्बुबाट। अब बज्ने गीत सबै साथीहरूको लागि सम्झेछु भन्दै हुनुहुन्छ। उहाँलाई पनि विशेष धन्यवाद। म फेसबुकको अडियो लाइभको वाचन सरर गरिहाल्छु। उङ्नु रानी हुनुहुन्छ। हेलो नमस्ते दादा, it's me Usma Rai भन्नुभएको रहेछ, फ्रम ओखलढुङ्गा बलखु, हाल इन्डिया, फेसबुक लाइभबाट सुन्दैछु। अब बज्ने गीत मार्फत सम्झनु पर्दा साथीहरू मेरो भोइसबाट चिरपरिचित सबै साथीहरूलाई भन्दै हुनुहुन्छ। उहाँलाई पनि विशेष धन्यवाद। विनोद बरुवाल हुनुहुन्छ। हेलो हजुर नमस्ते, नमस्ते भन्दै हुनुहुन्छ। म पनि सुन्दैछु सालुबाट विनोद बरवाल हो नि त, सबै साथीहरूलाई सम्झेछु भन्दै हुनुहुन्छ। सुमन गुरुङ हुनुहुन्छ। सुमन गुरुङ, हेलो, हाई, गुड मर्निङ दर्शन, नमस्ते भन्दै हुनुहुन्छ। हजुर, म सुमन गुरुङ फ्रम ताप्लेजुङ, हाल चाहिँ कतारबाट हुनुहुन्छ है। गुड विसेस साथीहरू। दीपक फियाक भन्नुभएको, दिपा फियाक भन्नुभएको रहेछ, दीपक बनाइदिए झनै। उहाँलाई पनि विशेष धन्यवाद लगायत सम्पूर्ण साथीहरूलाई सम्झेछु भन्दै हुनुहुन्छ। उहाँलाई पनि विशेष धन्यवाद। यमुना मगर नै हुनुहुन्छ। दादा नमस्कार, म यमुना मगर, सिन्धुली मत बजारबाट भन्नुभएको रहेछ, सुन्दैछु भन्दै हुनुहुन्छ। मिडिया प्रेमी सीता विश्वकर्मा हुनुहुन्छ, सबै साथीहरूलाई सम्झेछु भन्दै हुनुहुन्छ। अनिया लिम्बू हुनुहुन्छ, नमस्कार हजुर, म ताप्लेजुङबाट अनिया लिम्बू, तिनजुरे मिडिया ग्रुपको मेम्बर, प्रोग्राम मार्फत साथीहरू सबैलाई सम्झेछु भन्दै हुनुहुन्छ। प्रयासी प्रवीणा पौडेल हुनुहुन्छ, नमस्ते हजुर, सुन्दैछु है, म हेटौडाबाट प्रवीणा पौडेल भन्दै हुनुहुन्छ। सबै साथीहरूलाई मिठो सम्झना, मिठो माया भन्दै हुनुहुन्छ। उग्नु रानीको मैले उष्मा राई ओखलढुङ्गाबाट भन्दै हुनुहुन्थ्यो, उहाँलाई पनि उहाँको पढिहालेँ, वाचन गरेँ। रमा बुढाथोकी हुनुहुन्छ, झनै राम है, आज के भइराखेको छ। रमा बुढाथोकी, नमस्ते हजुर, म रमा बुढाथोकी है, सिन्धुली 9 काठमाडौँबाट, सबै साथीहरूलाई सम्झेछु भन्दै हुनुहुन्छ। मिनमा योन्जन हुनुहुन्छ, सबै साथीहरूलाई सम्झेछु भन्दै हुनुहुन्छ। नवराज नबु मगर हुनुहुन्छ, हेलो नमस्ते नमस्कार झोर्ले दाजु, म पनि प्रोग्राम सुन्दैछु, सबै साथीहरूलाई सम्झेछु भन्दै हुनुहुन्छ। सन्तोष श्रेष्ठ हुनुहुन्छ, सबै साथीहरूलाई सम्झेछु भन्दै हुनुहुन्छ। राजु लोहार हुनुहुन्छ, नमस्ते हजुर, म पनि सुन्दैछु ओखलढुङ्गाबाट राजु लोहार, सबैलाई सम्झेछु भन्दै हुनुहुन्छ। पूर्वेली राज श्रेष्ठ हुनुहुन्छ, हजुर म पनि सुन्दैछु, राज श्रेष्ठ मन्थली 6 हाल काठमाडौँबाट भन्दै हुनुहुन्छ। सङ्गीता पुलामी मगर पनि सुन्दै हुनुहुन्छ, सबै काभ्रेबाट, सबैमा तिजको शुभकामना भन्दै हुनुहुन्छ। गीता राणा मगर पनि हुनुहुन्छ, रोयल सरोज पनि हुनुहुन्छ, अमिना सुनुवार पनि हुनुहुन्छ, तामाङ अशोक, अनिता घिसिङ पनि हुनुहुन्छ। सबै साथीहरूले कमेन्ट गर्नुभएको छ। कमेन्ट गर्ने साथीहरूलाई विशेष विशेष धन्यवाद दिँदै कार्यक्रम सुनेर साथ दिनुभयो, के कस्तो लाग्यो कार्यक्रम, सरसल्लाह सुझाव दिनुहोस् है, अनि मन पऱ्यो भने सेयर गरिदिनुहोस्, अरूले पनि सुन्ने मौका पाउनुहुन्छ भन्दै फोन गर्नुहुने सम्पूर्ण साथीहरूलाई, म्यासेज गर्नुहुने सम्पूर्ण साथीहरूलाई विशेष विशेष धन्यवाद दिँदै म श्रीराज महत पनि आजको कार्यक्रम टप अफ the पपको बसाइबाट छुट्टिन चाहन्छु। छुट्टिनुभन्दा अन्तिममा नाच मैया मिस्टर आरजे लगायत सम्पूर्ण साथीहरूको आवाजमा रहेको गीत छोड्दै छोड्दै तपाईँको माझबाट म छुटेँ। हवस् त, नमस्कार। तपाईँ भने हजुरको रेडियो 102.1 मेगाहर्ज सुन्दै गर्नुहोला है त।
Mister RJ.
तिमी नाच मैया नाच बिन्दास भएर, तिमी नाच मैया।